आदरणीय दर्शकहरू, आज हामी यहाँहरूको माझमा यस्तो महत्त्वपूर्ण विषयवस्तु लिएर आएका छौँ। श्रावण महिनामा यहाँ धेरै मान्छेहरू व्रत बस्नु भएको छ, सोमबारको व्रत बस्नु भएको छ। श्रावण महिनाभरि यहाँ चाहिँ विभिन्न किसिमका धार्मिक पर्वहरू आइरहेका छन्, ती पर्वहरूको व्रत बस्नुहुन्छ। कोही सोमबारको व्रत बस्नुहुन्छ, शिवलाई मान्नुहुन्छ भने कोही शनिबारको व्रत बस्नुहुन्छ, कोही आइतबारको, कोही मङ्गलबारको व्रत बसिरहनु भएको छ। कसैले सबै व्रतहरूको पालना गर्नुहुन्छ। आज हामी श्रावण महिनामा व्रत बस्दा गर्नुपर्ने नियमको पालनाहरू, तपाई व्रत बस्ने मान्छेहरूले पालना गर्नुपर्ने नियमहरू के छ, यी नियमको परिधिभित्र रहेर तपाई अगाडि बढ्नुभयो भने तपाईले गरेको व्रतको फल प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण श्रावण महिनामा व्रत बस्ने व्यक्तिहरूले जान्नै पर्ने र पालना गर्नै पर्ने नियमहरू आज म तपाईको माझमा जानकारी दिन्छु। 10 मिनेटसम्म नआत्तिकन समय दिएर यो भिडियो अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। आदरणीय दर्शकहरू, पहिलो नियम रहेको छ माछा मासु नखानु। यदि तपाई धार्मिक व्यक्तित्व हो, धर्म क्षेत्रमा तपाई रहनुहुन्छ, माछा मासु लसुन प्याज तपाई खानु हुँदैन। यसले व्रतको तपाईको चाहिँ फल प्राप्त गर्न सक्नुहुन्न। तपाई धार्मिक व्यक्तित्व हुनुहुन्छ, धर्म कर्ममा लागिरहनु भएको छ, माछा मासु खानुहुन्छ, यसले तपाईलाई राम्रो गर्दैन। तपाई शुद्ध शाकाहारी भोजन गर्नुपर्ने हुन्छ। व्रतको दिनमा त तपाईले भोजनै नगरेर बस्नुपर्ने हुन्छ। महत्त्वपूर्ण कुरा तपाईको माझमा राखिरहेको छु है त। त्यसै गरी नम्बर 2 रहेको छ, तपाई यदि श्रावण महिनामा व्रत बस्नु भएको छ भने तपाईले पालना गर्नुपर्ने नियम भनेको लसुन प्याज नखानुहोला, दुध पनि नखानुहोला। यहाँले श्रावण महिनामा दुध पनि नखानुहोला, लसुन प्याज पनि नखानुहोला। यसले पनि तपाईलाई नकारात्मक किसिमको प्रभाव पार्न सक्ने हुन्छ। लसुन प्याज धार्मिक व्यक्तिहरूको लागि, व्रत बस्ने व्यक्तिहरूको लागि चाहिँ बन्देज बनाएको छ। दुध पनि नखानुहोला, दुधले यहाँलाई गेस्ट्राइटिकहरू बढाउन सक्ने हुन्छ। श्रावण महिनामा विशेष सावधानी रहनुहोला है त। श्रावण महिनामा व्रत बस्ने व्यक्तिहरू ब्रह्म मुहूर्तमा उठ्नुपर्छ है। ब्रह्म मुहूर्त भनेको बिहानको समयमा उठ्नुपर्छ। बिहान सूर्योदय हुनुभन्दा पहिले नै तपाई उठ्नुभयो भने अवश्य भगवानको कृपा तपाईमा पर्ने हुन्छ, सोचेको काम सफलता हुन्छ। व्रतको जुन तपाई उद्देश्य लिएर बस्नुभएको छ त्यसको सही फल प्राप्त गर्न सक्नुहुन्छ। अर्को कुरा रहेको छ, तपाई ब्रह्मचर्यमा रहनुपर्छ। श्रावण महिनामा ब्रह्मचर्यमा रहनुभयो भने व्रत बस्ने व्यक्तिहरू तपाई यो ब्रह्मचर्यमा रहनुभयो, शारीरिक सम्बन्धमा नरहनुहोला। शारीरिक सम्बन्धभन्दा टाढा रहनुभयो भने तपाईले व्रतको फल राम्रो प्राप्त गर्न सक्नुहुन्छ। महत्त्वपूर्ण कुरा यहाँहरूको माझमा म राखिरहेको छु। श्रावण महिनामा तपाई यदि धार्मिक आस्था भएको व्यक्ति, पूजाआजा गर्ने मान्छेहरू झुट नबोल्नुहोला। श्रावण महिनामा तपाई धार्मिक आस्था भएको मान्छे झुट बोल्नुहुन्छ भने यसले तपाईलाई गल्ती पक्कै पनि भगवानको दृष्टि तपाईलाई रहँदैन। जसले धर्म मान्छ, जसले पूजा गर्छ, त्यस्ता व्यक्तिहरू कहिले पनि झुट बोल्नु हुँदैन, गलत बोल्नु हुँदैन, सही बोल्नुपर्छ। झुट बोल्ने बानी छ भने आजैदेखि त्याग दिनुहोस्। यो व्रत बस्ने कुनै पनि तपाई भगवानको आस्था राख्ने व्यक्तिहरू, सबै व्यक्तिहरूको लागि झुट बोल्नु त जीवनमै नराम्रो हो। त्यसकारण यो महत्त्वपूर्ण कुरा तपाईको माझमा हामी गरिरहेका छौँ। तपाई भगवानप्रति आस्था राख्नु भएको छ, व्रतहरू बस्नुहुन्छ, तपाई चोरी काम नगर्नुहोला। गर्नै नहुने गल्ती, यो नियम हो, तपाईले यो नियमको पालना गर्नुहोस्, चोरी गर्ने काम नगर्नुहोला। कतिपय अवस्थामा कसले देखा छ र म यो लगिहाल्छु, चोरी गर्ने काम, चोरेर फुलहरू टिपिहाल्ने, मागेर टिप्नुपर्छ। चोरेर फुल कहिल्यै पनि टिप्नु हुँदैन। चोरेको फुलले तपाईको दर्शन गरेको राम्रो पनि हुँदैन। हरेक चिजहरू चोरेको भेटी चढाएको राम्रो पनि हुँदैन मन्दिरमा। त्यसकारण चोर्ने काम बिल्कुल नगर्नुहोला। चोरेको फल निष्फल रहन्छ भनेर धर्मशास्त्रमा भनिएको छ। त्यसैगरी तपाई श्रावण महिनामा व्रत बसिरहनु भएको छ, धार्मिक व्यक्तित्व रहनुहुन्छ, घरमा कलह र झगडा नगर्नुहोला। तपाई धार्मिक व्यक्तित्व, तपाई धर्म कर्ममा तपाई आश्रित रहने व्यक्तिहरू घरमा झै झगडा र कलह गर्नुहुन्छ भने पूजा गर्नुको कुनै अर्थ छैन। घरलाई शान्त बनाउनुपर्छ, घरमा सब खुसियाली हुनुपर्छ, अनि मात्र जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। महत्त्वपूर्ण कुरा हामी तपाईको माझमा राखिरहेका छौँ है त। घरमा कलह झगडा नगर्नुहोला, महत्त्वपूर्ण कुरा रहेको छ। त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा रहेको छ, तपाईले श्रावण महिनामा व्रत बस्ने व्यक्तिहरूले पालना गर्ने यो नियम रहेको छ, तपाईले सर्जीव प्राणीको हत्या गर्नु हुँदैन। सर्जीव प्राणी जुनसुकै तपाईको सानो प्राणी किन नहोस्, तपाईको शरीरमा एउटा सानो लामखुट्टे आएर किन नबसोस्, त्यसको हत्या गर्नु हुँदैन। धपाउनुहोस्, है। तपाई जसले व्रत बस्नुहुन्छ, भगवानप्रति आस्था र विश्वास छ, त्यस्ता व्यक्तिहरूले कुनै पनि सजीव वस्तुहरूको, सजीव चिजहरूको, सजीव प्राणीहरूको हत्या गर्नु हुँदैन। यो शास्त्रमा भनिएको छ। हरेक सजीव प्राणीको के हुन्छ? आत्मा हुन्छ। त्यसकारण यो महत्त्वपूर्ण, कसैको पनि आत्मा मार्नु हुँदैन है त। त्यसैगरी श्रावण महिनामा व्रत बस्ने व्यक्तिले गर्नुपर्ने पालना भनेको खाना नखानुहोस्। तपाई खाना खाएर पनि व्रत बस्नुको अर्थ के हो? तपाई यदि खाना नखाएर व्रत बस्न सक्नुहुन्न, व्रतै नबस्नुहोस्, सामान्य धूप दीप बाल्नुहोस्, नित्य पूजाहरू गर्नुहोस्, भइहाल्यो। होइन, यदि व्रत नै बस्नुहुन्छ भने नखानुहोस्। बिहानको समयमा, साँझको समयमा बरु यहाँले चाहिँ के मात्रामा खान सकियो है, रोटीहरू खान सक्नुहुन्छ, शुद्ध शाकाहारी भोजनहरू गर्न सक्नुहुन्छ, तर बिहानको समयमा नखानुहोस्। सकभर यहाँले त्यो दिनमा नखानुहोस्, धेरै राम्रो हुन्छ। एक दिन हामी भोको पेट, खाली पेट भगवानको लागि हामी चाहिँ ध्यानमा रह्यौँ भने सोचेको फल प्राप्त गर्न सक्छौँ। महत्त्वपूर्ण कुरा हामी राखिरहेका छौँ। त्यसैगरी श्रावण महिनामा व्रत बस्ने व्यक्तिहरूले सामाजिक सञ्जालबाट टाढा रहनुपर्छ। श्रावण महिनामा तपाईँ व्रत बस्नुहुन्छ तर सामाजिक सञ्जालमा तपाईँ लिप्त अवस्थामा रहनुहुन्छ, यो चाहिँ तपाईँको राम्रो हुँदैन। श्रावण महिनामा व्रत बस्ने व्यक्तिहरू सामाजिक सञ्जालबाट टाढा रहनुपर्छ। सामाजिक सञ्जाल भनेको के हो? युट्युब, फेसबुक, भाइबर जे जे छन् यस्ता चिजहरूबाट तपाईँ टाढा रहनुपर्छ। किन सामाजिक सञ्जालबाट टाढा रहने? तपाईँ व्रत बस्ने मान्छे त भगवानको स्मरण गर्ने हो, ध्यान गर्ने हो, अनावश्यक मनोरञ्जनमा जाने होइन। यदि मनोरञ्जनमा जानुहुन्छ भने धार्मिक भजनहरू बजाउन सक्नुहुन्छ, मन्त्रहरू बजाउन सक्नुहुन्छ। तपाईँ जुन भगवानको व्रत बस्नुभएको छ त्यही भगवानको भजन कीर्तनहरू गाउन सक्नुहुन्छ। सामाजिक सञ्जालमा त्यो कुराहरू हेर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा तपाईँको माझमा हामी गरिरहेका छौँ। त्यसैगरी श्रावण महिनामा व्रत बस्ने व्यक्तिले अनुमति बिना अरू कसैको सामान प्रयोग गर्नु हुँदैन। तपाईले कुनै पनि सामानहरू प्रयोग गर्नुपर्छ भने अनुमति लिनुहोला। अनुमति बिना कुनै पनि व्यक्तिहरूको सामान प्रयोग गर्नु हुँदैन। महत्त्वपूर्ण कुरा रहेको छ है, ध्यान दिएर सुन्नुहोला। त्यसैगरी श्रावण महिनामा तपाईले गर्नुपर्ने नियमको पालना अर्को रहेको छ, विपरीत लिङ्गीप्रति आकर्षित रहनु हुँदैन। विपरीत लिङ्गी, महिला छ भने पुरुषसँग, पुरुष हुनुहुन्छ भने महिलासँग विपरीत लिङ्गीप्रति तपाईको झुकाव राख्ने, प्रेमतिर है, यौन इच्छा चाहना राख्ने, त्यस्तो गर्नुभयो भने राम्रो हुँदैन। व्रत बस्ने मान्छेहरू ब्रह्मचर्यमा रहनुपर्छ। मैले अघि पनि तपाईँलाई जानकारी दिएँ। त्यसकारण विपरीत लिङ्गीप्रति लगातार आँखा लगाइरहने, तपाईँ मनमा नै नराम्रो सोच्ने, यस्तो गर्नुभयो भने व्रतको फल प्राप्त रहँदैन। तपाईँ चाहिँ नकारात्मक किसिमको प्रभावमा पर्नु हुँदैन है त। महत्त्वपूर्ण कुरा रहेको छ। त्यसैगरी तपाईँ श्रावण महिनामा व्रत बस्नुहुन्छ भने धुम्रपान मद्यपानहरू त्याग्नुहोस्। धुम्रपान मद्यपानले तपाईँको चाहिँ व्रतमा असर गरिरहेको हुन्छ। यो महत्त्वपूर्ण कुरा हो, विशेष ख्याल गर्नु। सकभर आज व्रतैको उसमा तपाईँले भगवानसँग कामना गरेर यस्ता धुम्रपान मद्यपानहरू त्याग्न सक्नुहुन्छ है। महत्त्वपूर्ण कुरा रहेको छ। तपाईँ श्रावण महिनामा व्रत बस्ने मान्छेहरू मसुरोको दालहरू नखानुहोला। मसुरोको दाल खानु हुँदैन। महत्त्वपूर्ण कुरा, दाल तपाईँको लागि जुठो मानिएको छ। उसो त झन् मसुराको दाल जुठो मानिन्छ। श्रावणमा व्रत बस्ने व्यक्तिले मसुराको दाल नखानुहोला। महत्त्वपूर्ण कुरा आज हामी तपाईँको माझमा राखिरहेका छौँ है त। श्रावण महिनामा व्रत बस्ने व्यक्तिले गर्नुपर्ने, पालना गर्नुपर्ने नियम रहेको छ। अर्को, भजन कीर्तनहरू सुन्नुहोस्। मैले अघि पनि भने तपाईँले भजन कीर्तनहरू सुन्नुहोस्, तर फिल्महरू नहेर्नुहोस् है। महत्त्वपूर्ण कुरा, सामाजिक सञ्जालमा धेरै लिप्त नहुनुहोस्, अघि पनि कुरा गरिरहेको छु। त्यसै गरी अन्तिम अर्को कुरा रहेको छ, जसको व्रत बस्नुभयो उसैको स्मरण गर्नुहोस् है। तपाईँले श्रावण महिनामा व्रत बस्ने मान्छेहरू, पूजा गर्ने मान्छेहरू, जसको तपाईँ व्रत बस्नुहोस् त्यसैको स्मरण गर्नुहोस्। स्मरण भनेको सब काम छोडेर तपाईँले त्यसैलाई ध्यानमा बसिरहने होइन। तपाईँ अन्य कामहरू गर्दा पनि मनमा नै सम्झिराख्न सक्नुहुन्छ। ओम नमः शिवाय। कसको व्रत बस्नुहुन्छ? गणेश, शिव, लक्ष्मी, होइन, सरस्वती, कसको व्रत बस्नुहुन्छ? विष्णु। जसको व्रत बस्नुहुन्छ तपाईँ त्यो भगवानलाई स्मरण गर्नुहोस्। ओम नमः शिवाय है। तपाईँले यसरी सम्झिन सक्नुहुन्छ। महत्त्वपूर्ण कुरा तपाईँको माझमा रहेको छ। यी नियमहरूको तपाईँले पालना गर्नुहोस्। व्रत बस्दा यी नियमहरूलाई पालना गर्नुभयो भने अवश्य जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको जीवनको व्रत लिनुको उद्देश्य पुरा रहन्छ। आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा क्लिक गर्नुहोस्, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला।
ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा मनमा खट्किएको छ, संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ युवा ज्योतिषी ठाकुर देवकोटा। आज्ञा चाहन्छु, यहाँहरूको जीवन सुन्दर बितोस्। ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेर्दै गर्नुहोस्। नमस्ते, जय होस्।